त्यही बेला उहाँ फुपू घर जानुभएको थियो, अनि त्यहाँबाट साइकल लिएर हिँडेको अरे, अनि घरै।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। हिजो मक्सिरको 30 गतेबाट सम्पर्कविहीन आफ्नो दाई भेटिने आशामा अहिले उहाँ बहिनी हाम्रो अफिसमा हुनुहुन्छ। उहाँको दाईको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई कोही कतै कसैले जुनसुकै अवस्थामा भेटे पनि खबर गर्न आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम जुलिसा झेली मगर।
अभूतपूर्व ऐतिहासिक देवघाट महामहोत्सवमा हार्दिक हार्दिक निमन्त्रणा छ। देवघाट दिव्यधामको शिलान्यास गर्ने अवसर, 33 कोटी देवताको नाममा 33 करोड बत्ती बाल्ने कार्यक्रममा अवश्य सहभागी बन्नुहोला।
तुलसा झेली मगर, जुलिसा झेली मगर।
जुलिसा। हजुर।
दाईको नाम के हो?
रोहित झेली मगर।
रोहित झेली मगर। कति वर्षको हुनुहुन्थ्यो?
उहाँ अहिले 29।
29 वर्षको। कसरी हराउनु भयो ल भन्नुहोस् त?
हिजो बेलुका साइकलमा उता ठोरीबाट आउनुभएको थियो। ठोरीबाट यहाँ भरतपुर दबाई गर्न आउनुभएको थियो। अनि त्यही बेला उहाँ फुपू घर जानुभएको थियो, अनि त्यहाँबाट साइकल लिएर हिँडेको अरे, अनि घरै आउनु भएको छैन।
हजुरको आफ्नै दाई, हजुरको बसाइ ठोरी हो पर्सा?
म चाहिँ हाल यहीँ बस्छु अहिले।
त्यस्तो बिरामी के बिरामी हुनुहुन्छ दाई?
अलि दिमागको अलिक कमजोर हुनुहुन्छ। त्यही हो।
बुवाको नाम के हो?
चन्द्रबहादुर झेम्बु।
आमा?
शीतल।
केही भन्नुहुन्छ दाईलाई? यदि कसैले देख्नुभयो भने उहाँलाई के भन्नुहुन्छ?
देख्नुभयो भने सम्पर्क गरिदिनु होला। त्यही हो।
29 वर्षीय उहाँ जो मानसिक रूपमा बिरामी समेत हुनुहुन्छ, उपचारका लागि चितवन भरतपुर आउनु भएको, उहाँहरूको घर पर्सा ठोरी हो। आइसकेपछि हिजो आफन्तीकहाँ बस्ने क्रममा आफन्तीको घरबाट साइकल लिएर हिँड्नु भएको छ। अहिलेसम्म केही अत्तोपत्तो छैन। परिवारले खोज्न धेरै प्रयास गरेको छ। उहाँहरूले हिजोदेखि बुझ्नुपर्ने, खोज्नुपर्ने, भन्नुपर्ने सबै ठाउँमा प्रयास गर्नुभयो, तर कहीँ कतैबाट आफ्नो मान्छे पाउन सक्नु भएको छैन। आज एउटा बहिनी आफ्नो दाइ हराएको पीडामा आँखाभरि आँसु लेखेर दाइ खोज्न हिँड्नु भएको छ। एउटै कोखबाट जन्मिएको आफ्नो प्यारो मान्छे, आफ्नो अभिभावक हराउन त जो कोहीलाई पीडा हुन्छ, त्यही पीडामा उहाँ हुनुहुन्छ। म आग्रह गर्छु, यदि कहीँ कतै कसैले उहाँलाई देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हराएका सडक पेटीमा बिजोग अवस्थामा बस्नेहरूलाई परिवारको मिलन गराउन जुटौँ। समाजले ठुलो अपेक्षा गर्छ हामीबाट। हामी समाजका लागि ठुलो कर्म गर्ने मान्छे बन्न सक्नुपर्छ। यो एउटा यात्रा हो। तपाईँहरू सबैसम्म यो आग्रह गर्छु कि कहीँ कतै कसैले जुनसुकै अवस्थामा भेट्नु भएको छ भने पनि खबर गर्न आग्रह गरेँ। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नआत्तिनु, म बुझ्छु। म यो खबर सबैतिर पनि राख्छु। यदि कहीँ कतै उहाँ हुनुहुन्छ भने म पत्ता लगाएर लिएर आउँछु है। हिजो कहाँबाट हिँड्नु भएको उहाँ?
चनौलीबाट।
चनौली, भरतपुर चनौलीबाट हिजो निस्किनु भएको छ, साइकलमा हिँड्नु भएको छ। यदि हजुरले कहीँ कतै उहाँलाई देख्नु भएको छ भने खबर गरिदिनु होला। नमस्कार।